प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली क्षुद्र नेताको रूपमा परिचित छन्। उनले आफ्नै पार्टीका नेतामाथि गरेको व्यवहारले पनि यो आरोप सत्य निकट रहेको प्रष्ट हुन्छ। अरूको आलोचनामा निकै तुच्छ शब्द प्रयोग गर्ने उनी आफ्नो आलोचकप्रति असहिष्णु छन्। प्रतिस्पर्धीसँग सधैँ इख राख्ने ओलीकै कारण कतिपय प्रभावशाली नेताहरू सक्रिय राजनीतिबाटै विश्राम लिन बाध्य भएका छन्।
झण्डै 5 दशकदेखि राजनीतिमा सक्रिय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भूमिका पार्टीभित्र लामो समय बागी जस्तो थियो। 2023 सालबाट मार्क्सवादी अध्ययन दलमा सङ्गठित भई प्रशिक्षण प्राप्त गरेपछि राजनीतिमा होमिएका उनी पार्टीभित्र लामो समय शक्तिमा रहेनन्। शक्तिमा पुग्न उनले अपनाएको तिग्डम पनि कम रोचक छैन।
हामी ओलीमा चाहिँ हामी त सँगसँगै जेल बस्या, नरेश खरेल मा चाहिँ हाम्रो मोहनचन्द्र अधिकारी, हामी सबै जेलमा सँगसँगै थियौँ। अब बाहिर आयो, बाहिर आइसकेपछि अब अहिले अनेकौँ कारणले म लामो व्याख्यामा जान्न, मलाई त 5-7 वर्ष पछाडि पार्टीको स्वार्थकै कारणले उछिट्याएँ। अब म अरूभन्दा बाठो भइन चाहिँ के अरे, अरूभन्दा सोझो भइयो, बाठाले टिके, जसले कमाउन सके उनीहरू टिके, जसले कमाउन सकेन त्यो लतारिँदै हामी पुराना हटायौँ, नयाँ आए।
शक्तिमा पुग्न ओलीले सामदाम दण्डभेद सबै अपनाउँछन्। उनी अरूले गरेको कामको जस लिन पनि पछि नपर्ने उनका राजनीतिक सहपाठीहरू बताउँछन्।
खास उनी अगाडि बढ्दैन थिए, तर के भन्दाखेरि चाहिँ अब उनले जस्तो मलाई नै भनेका छन् कि ए पूर्व बाहुन, तैँले के भन्दाखेरि मलाई चिन्न सकिनस्, तँलाई मैले पक्राएको हुँ, म के भन्दाखेरि तँलाई मार्छु भनेर भने। यसरी नै उनले आफूलाई एस्टाब्लिस गर्नमा लागे। जे पनि मैले अहिले चाहिँ त सबै मैले गरे हो भनेर भन्छन्। अब अरूले गरेको कुरा पनि आफैले गरेको भन्ने मुडतिर गएका छन्।
2071 साल असारमा पार्टीको नौ महाधिवेशनमा माधव कुमार नेपाललाई पराजित गरेसँगै ओली पहिलो पटक पार्टी अध्यक्ष बने। पछिल्लो एक दशकदेखि उनी एमालेको नेतृत्वमा छन्। यसबीचमा उनले आफ्ना प्रतिस्पर्धीहरू जसले पार्टी निर्माणमा लामो समय योगदान दिएका थिए तिनीहरूलाई पनि पार्टीबाट पाखा लगाए। आफ्ना आलोचकहरूको राजनीतिक भविष्य नै सङ्कटमा पारिदिए। आफूलाई राजनीतिको चतुर खेलाडी दावी गर्ने ओलीको तिग्डमकै कारण कुनै समय एमालेका जल्दाबल्दा नेता सीपी मैनाली, राधाकृष्ण मैनाली जस्ता नेताहरू सक्रिय राजनीतिबाट ओझेलमा परेका छन्। ओलीसँग फरक मत राख्दै प्रतिस्पर्धा गरेकै कारण एमालेका पूर्व उपाध्यक्ष भीम रावलको राजनीतिक जीवन यतिबेला सङ्कटमा छ। ओलीको शिकार बनेका प्रभावशाली नेताहरू सीपी मैनाली, राधाकृष्ण मैनाली, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, घनश्याम भूषाल, भीम रावल। पार्टीभित्र आन्तरिक लोकतन्त्रको वकालत गर्दै बागी छवि बनाएर शक्तिमा पुगेका ओली अहिले आफ्ना आलोचकलाई पटक्कै रुचाउनन्। विवादित व्यवसायी मिनबहादुर गुरुङसँग पार्टी भवन निर्माणको लागि जग्गा लिएको विषयमा विरोध गर्दा स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल सेनाको जिम्मेवारी खोसिएको छ। यस विषयमा पार्टी सचिवालयमा मत विभाजन भयो, तर 7 पदाधिकारीको असहमतिलाई लत्याउँदै ओलीले 3 नेतामाथि कारबाहीको डन्डा चलाएरै छाडे। एमालेमा आफूलाई सर्वेसर्वा बनाउँदै आएका उनले नीतिगत निर्णयदेखि जिम्मेवारी हेरफेरसम्म पार्टीमा एकलौटी गर्दै आएका छन्।